रासपा सरकारले 100 दिनभित्र विदेशिएका नेपालीहरूलाई नेपाल किन ल्याएन भन्दै चाहिँ उहाँले प्रश्न गरिरहनु भएको छ। ठिकै हो उहाँको कुरा पनि होइन, उहाँको तर्क पनि ठिकै हो, किनभने 10 वर्षभित्र स्विजरल्यान्ड बनाइदिएको नेपाललाई, घर घरमा ग्यासको पाइप आएको छ, नाली नालीमा पानी जहाजहरू कुदिरहेछ, अनि यत्रो सेवा सुविधा सम्पन्न देश बनाइसकेको छ एमाले, काङ्ग्रेस, माओवादी मिलेर, र पनि नेपालीहरू अझै विदेशिएका छन्। किन है बाबा? फर्काउन अब त भेडाको जमात होइन, टाउको जता गयो त्यतै जाने जनता होइनन्। फर्क्याउन अब त फर्क्याओ। उहाँको भनाइअनुसार चाहिँ 100 दिनभित्र नै कराकुर्क नेपालीहरूलाई फर्काइदिन पर्ने रे। 32-35 वर्ष लगाएर विदेश पलायन गराउने तिमीहरू, अनि अहिले रासपाले 100 दिनभित्र आँखा झिम्किँदा सकिन्छ 100 दिन, अनि 100 दिनभित्र नेपाली जमातलाई, त्यो विदेशीका नेपालीहरूलाई चाहिँ 100 दिनभित्र खराखरी तानेर ल्याउनु पर्ने अरे। के चोरेर ल्याउनु पर्ने, तानेर ल्याउनु पर्ने कि भेडाको जमात हो, टाउको जता हिँड्छ त्यतै नेपालीहरू कुदै कुदै जानुपर्ने। पहिले त एकोहोरो भएर ताइन तुइका गफहरूमा मक्ख परेर भोट हाले, जिताए, पानी जहाज ल्याइदिन्छु भन्दा पनि ओके भने होइन, अनि के के घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्दा नि ओके नै भने, नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्दा नि ओके नै भने। अनि हाम्रै भाउजूले नेपालमा त काठै पाइँदो रहेछ, मलेसियाबाट मगाउनु पर्दो रहेछ, 1 फुटको कति अरे, 1 फुट पनि होइन, किबीको कति अरे। अनि नेपालमा स्विजरल्यान्ड बनाइदिन्छु भन्ने महाशयहरूले किन विदेश पलायन पठाएका यसरी? यसरी नेपालीहरूलाई चाहिने भन्दा पनि बढी समयमा विदेश पठाइयो, पलायन गराइयो। अनि अहिले 100 दिनभित्र नेपाल भित्र्याउनु पर्ने, कति सजिलो छ है भनिदिनलाई, कति सजिलो छ। बाफ रे बाफ, लाज पनि नलागेको मान्छेहरूलाई बोल्न होइन। ल नयाँहरू, नयाँलाई समर्थन गर्नेहरू, ल पक्ष विपक्ष नभनिकन स्वतन्त्र तरिकाले बोल्ने मान्छेहरूले यसरी माग गरेका थियो भने नि त ल एउटा कुरा। बाफ रे बाफ, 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 गाह्रो छ हौ, गाह्रो छ यिनीहरूलाई। खोइ कसरी सम्झाउने, कसरी सम्झाउने? 32 वर्ष लाएर विदेश पलायन भएका, विदेशी खेदाएका, एक दिनमा 2000देखि लिएर 4000 मान्छे विदेश जान्छन्। अनि 100 दिनभित्र ती नेपालीहरूलाई ल्याउनु पर्ने। पर्ख्यौँ न बाबा, पर्ख्यौँ, थोरै समय पर्ख्यौँ, 1-2 वर्ष स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावसम्ममा यिनीहरूले केही पनि गरेनन्, माखै मारेनन् भन्ने देखा जाएगा न, होइन? त्यति बेला हेर्ने नि यिनीहरूलाई, त्यति बेला त छ नि त हाम्रो पनि जनताको नि तागत त्यति बेला छ नि, देखाइदिने त्यति बेला के बिग्रिएको छ र? होइन र? अहिले नै 100 दिनभित्रै कुन चाहिँ सरकारले 100 दिनभित्रमा विदेशीका हरेक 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 नेपालीहरूलाई चाहिँ नेपाल भित्र्याउन पहल गरेको छ? आजसम्म कुन चाहिँ सरकारले गर्यो? अनि अहिले चाहिँ 100 दिनभित्र 32 वर्ष हुँदा कतिचोटि प्रयास गरियो नेपालीहरूलाई नेपाल भित्र्याउने? नेपालमा के छ रोजगार अहिले? ती कर्मचारीहरूलाई तलब दिने अवस्था छैन अहिले सरकारको। अनि 100 दिनभित्र नेपाल ल्याएर बिजोग बनाइदिने, अलपत्र पारिदिने, के जङ्गलमा गएर के घाँस खाऊ भन्ने तिनीहरूलाई? कति सजिला छन् है कुराहरू पनि। 100 दिनभित्र कराकुरु फर्काइदिने। बाचा त त्यस्ता मुला बाचा त कति गरे गरे। केपी ओलीका बाचा सुन्ने हो? कति गरे केपी ओली बाले? प्रचण्डका बाचा सुन्ने हो? कति गरे बाचा? बाचैका मात्र कुरा गर्ने हो भने त बाचाले त किताब भरिएका छन्, यहाँका पाना पाना भरिएका छन्।